हजुर।
मलाई 2 किलो चामल दिनु न, खाना बनाउनु पर्यो भनेको रुममा चामलै सकिएछ।
हुन्छ। ल दिनुहोस्।
साहुजी, यसको पैसा भोलि दिन्छु ल, मसँग छैन आज।
पहिलाको बाँकी पैसा दिनुहोस् अनि लानुहोस्। मलाई त सधैँभरि उधारो दिनलाई कहाँबाट आउँछ?
जिन्दगीमा पैसा कति कमाइयो कति कमाइयो, कहाँ जान्छ कहाँ जान्छ। आज 2 किलो चामल किन्ने पैसा पनि भएन।
ओए, के भयो? लास्ट टेन्सन जस्तो यार त।
केही होइन, सानोतिनो घरायसी कारण।
ए छोड्दे टेन्सन सेन्सन, बरु हिँड जाउँ, रमाइलो गर्न जाउँ।
रमाइलो।
भए म जाँदिनँ, तिमीहरू जा।
तँ केही पनि ल्याङ नगर, चाहिने सामान सब केटाहरू बोकिरहेको छौँ, झन् सब केटाहरू आएको छौँ। आइज जाउँ, हिँड आइज।
आइज, आइज जाउँ।
आइज।
यहाँ बस।
काम गर्छु बिहान बेलुका, खल्तीमा दम हुँदैन एक सुका। काम गर्छु बिहान बेलुका, खल्तीमा दम हुँदैन एक सुका। सम्झिएर ल्याउँदा हजुर कटक्कै मन खान्छ। जति कमायो पैसा कहाँ जान्छ कहाँ जान्छ, जति कमायो पैसा कता जान्छ जान्छ। आज भोलि मन साह्रै दिक्क छ, कमा जति ऋण तिर्दै ठिक्क छ। आज भोलि मन साह्रै दिक्क छ, कमा जति ऋण तिर्दै ठिक्क छ। सम्झिएर ल्याउँदा हजुर कटक्कै मन खान्छ। जति कमायो पैसा कहाँ जान्छ कहाँ जान्छ, जति कमायो पैसा कता जान्छ जान्छ।
लाखौँ लाख कमाछ, सहर बस्छ खाएको छ रमाछ।
पाएँ है।
सम्झिएर ल्याउँदा हजुर कटक्कै मन खान्छ। जति कमायो पैसा कहाँ जान्छ, कहाँ जान्छ।
हजुर।
जति कमायो पैसा कता जान्छ, जान्छ।
पैसा के भएछ?
गाह्रो भयो गरेर खाउँ भने, सकिएन मरेर जाउँ भने। गाह्रो भयो गरेर खाउँ भने, सकिएन मरेर जाउँ भने। सम्झिएर ल्याउँदा हजुर कटक्कै मन खान्छ। जति कमायो पैसा कहाँ जान्छ, कहाँ जान्छ। जति कमायो पैसा कता जान्छ, जान्छ।
मन्त्रमुग्ध बनाउन सक्ने यानी माया सुनि माया सालैजो ठाडो भाका लस्के।
कति रमाइलो भयो देखिस्, सधैँ चिन्ता गरेर मात्र हुन्छ। ल तँ त के पनि बोल्दैनस्, के भयो तँलाई? खुसी छैनस् त?
अह, खुसी छैन म साथीहरू।
किन?
तिमीहरूसँग रमाइलो गरियो, खाइयो, तर मलाई खाएको नखाइ भएको छ।
किन, के भयो र?
मैले त खाएँ साथीहरू, रमाइलो पनि गरेँ, तर मेरो घरमा छोराछोरी बिहानदेखि भोकै छन्। पसलमा चामल लिन गएको, पैसा नभएर पसलेले उधारो दिएन र मसँग पैसा थिएन।
ए, तेरो घराइसी कारण यस्तो पो? अघि नै भन्नुपर्छ नि।
ए केटा, को कोसँग कति छ निकाल त। भतिज।
लु, मैले 1000 रुपियाँ दिएँ।
लु हात्ती।
हात्ती हो। ल, अहिले यति लगेर काम चलाउँदै गर, अरू केही अप्ठ्यारो पऱ्यो भने भन् फेरि।
हेर साथी हो, यस्तो अवस्था भोलि जसलाई पनि पर्न सक्छ। देशको अवस्था यो छ, रोजगारी छैन, यस्तो पीडा धेरैले छ, भन्न नसकेर मात्रै हो।
ल, अब हामी पनि आफ्नो आफ्नो घर जान्छौँ, तँ पनि घर गएर छोराछोरीलाई खाना दे है।
ल, ल, तिमीहरू सबैलाई धेरै धेरै धन्यवाद।
ओ सुन त, केही पऱ्यो भने फोन गर है। पिर नलिई, जिन्दगी यस्तै हो, अरू भने त्यस्तै हो।
ल, ल, ल।